अझ लाउनुपर्छ। एउटा त्यो सानो जग्गा पनि हामीले हालिरहेको
यहाँ हेर्नुहोस्, यसरी पसिन्छ। र भोलिको दिनमा है तपाईँहरूले फेरि हेरिदिनु होला।
त्यही हो हामीले।
र तपाईँहरूले यो भिडियोलाई हेरेर है।
ल है, अब चाहिँ हामी लाग्दैको हन्टिङमा आज हल्का। साथी सुमन अनि म। यो त हेभी ड्रेसमा छ नि आज है, सुनको बुट लाएर।
अब जाँदैछौँ है, के हुन्छ पर्छ पर्दैन।
हामी कहाँ पो गएको?
हामी यता पारङ्से सानो खोला,
पारङ्से सानो खोला। ल गाइस, फेरि पनि आज हामी जाँदैछौँ दुईजना चाहिँ यहाँको यस्तो छ हाम्रो गाउँठाउँको एकदमै यो अर्ग्यानिक सागसब्जीहरू, अर्ग्यानिक इस्कुसहरू छ यहाँ एकदम यो। नमस्ते हजुरहरूलाई, म परदेश राई र फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज विशेष गरी अघि नै हामीले सुनिसकेका छौँ है, आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि आज चाहिँ विशेष गरी धेरै समय बादमा फेरि म यसरी खोला गइरहेको छु है मेरो साथी सुमनसित। अनि आज चाहिँ हामी त्यहाँनिर विशेष गरी करेन्ट जाल भन्ने चाहिँ आज खेल्नु गइरहेको छौँ माछाको लागि है। त्यो चाहिँ अब यता इभिनिङ टाइम चाहिँ गएर त्यसलाई थापिराख्नु पर्दो रहेछ, यसो त्यसको जग्गा हेरेर है खोलामा थापिराख्नु पर्ने रहेछ। अनि त्यो चाहिँ फेरि हामी बिहानै गएर हेर्नुपर्ने रहेछ है, अर्ली मर्निङमै बिहानै गएर त्यसलाई हेर्नुपर्ने रहेछ। अब त्यहाँ त्यसलाई अब भनौँ न, अब त्यहाँ माछा परे परेन त्यो भनौँ न होइन। अनि आशा छ तपाईँले फेरि पनि यसलाई पनि धेरै सपोर्ट अनि माया गरिदिनुहुन्छ भनेर। र हजुरहरूलाई है मेरो यसरी भिडियो हेरिदिएकोमा मेरो हृदयबाट हजुरहरूलाई फेरि धेरै धेरै धन्यवाद पनि छ। बाटोमा भन्दा पनि अब चाहिँ हामी जङ्गल एरिया पसिसक्यौँ। साथी अगाडि अगाडि छौ, जङ्गली बुटसुट लगाएर। र आज चाहिँ हामी खास कहाँ गएको अरे एकताल राम्रोसँगले भनिदिनुहोस् त साथी। हामी आज
हामी चाहिँ यहाँनिर सानो खोला जसलाई चाहिँ पारङ्से भनिन्छ, त्यहाँनिर आज फाँसी जाल चाहिँ हामी थापिराख्नेछौँ। र ठुलो खोला चाहिँ यता छ है, ठुलो खोला, त्यहाँनिर चाहिँ हामी गएनौँ आज। र यहाँ सानो खोलामा चाहिँ हामी गएर जालहरू थाप्नेछौँ र भोलि बिहान फेरि पनि हामी लिनको लागि जानेछौँ।
यसलाई करेन्ट जाल पनि भन्छ नि यसलाई।
करेन्ट जाल, फाँसी जाल पनि भनिन्छ। र भोलिको दिनमा है तपाईँहरूले फेरि हेरिदिनु होला।
त्यही हो हामीले।
र तपाईँहरूले यो भिडियोलाई हेरेर है सब्सक्राइब अनि कमेन्ट तपाईँले सबैले लाइकहरू गरिदिनु होला।
र त्यही त विशेष गरी तपाईँहरूले सुनिहाल्नुभयो होइन, हामी चाहिँ करेन्ट जाल हो। अनि विशेष गरी म खोलामा जति पनि हाम्रो जति तपाईँले हन्टिङ गर्ने है, माछा खेल्ने जति पनि हुनुहुन्छ प्रायः उसलाई म यही नै भन्छु, हामीले पोइजनहरू भन्दछन् है। खोलामा चाहिँ हामीले यसरी सानोतिनो जालहरू कतिवटा बल्छीहरू खेल्यो भने चाहिँ राम्रो हुन्छ, किनभने पोइजनले चाहिँ सबै कुरोहरू मासेर जान्छ है। त्यसले चाहिँ अब पोइजनले चाहिँ भनौँ न माछाहरू है बच्चादेखि सबै मरेर जान्छ। र यसमा चाहिँ त्यस्तो हुँदैन, किनभने यसमा चाहिँ यसो चरो आउने ठुल्ठुलो माछाहरू मात्रै प्रायः जसो पर्छ यसमा चाहिँ है। अनि त्यसो गर्नाले चाहिँ हाम्रो भनौँ है उयसको पनि अलिकति खोलामा अलिअलि बढ्दै गरेको माछाको पनि यसो अलिकति भए पनि यसले चाहिँ भनौँ न त्यति साह्रो मासेर जाँदैन, संरक्षण पनि हल्का हुन्छ, अलिकति हामीलाई मनोरञ्जन इन्टरटेनमेन्ट है। यसो के के गर्नु, गाउँठाउँ कमान बस्तीमा बसिसकेपछि हल्का हाम्रो त यस्तै हो इन्टरटेनमेन्टहरू, गाउँले जिन्दगीहरू यस्तै नै हुँदो रहेछ होइन। र म चाहिँ त्यही भन्न चाहन्छु कि मेरो उयसबाट जतिजना तपाईँहरूले मेरो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ म यहाँ गर्न हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले प्लिज कमेन्टमा पनि भनिदिनुहोस् होला है। ल ए साथीभाइहरू, अब चाहिँ हामी पस्न थाल्यौँ मेरो मित्रगणहरू। अब चाहिँ हामी ओह्रालो ओह्रालो अप्ठ्यारो छ बाटो, जङ्गलमा कहाँको हाइवे हुन्छ हुनुमा है, यस्तै बाटो हिँड्नुपर्छ। हामी चाहिँ यस्तै जङ्गल झोडीपाट गरेर हुर्केको कि हामी चाहिँ। हामीले जङ्गलमा के के चाहिँ खायौँ होला, अमलादेखिको लिएर यहाँ बदगडा फ्याक्रे भन्नेहरू हो, यहाँको ठोट्नेहरू, बाँदरेको दानाहरू सब खाएर बाँचेको हामी चाहिँ। पहिला जङ्गलमा के के चाहिँ खाइन्थेन है, निङ्गुरे तल गएर त्यो चेपाकाँडा घन्टाउ पनि खायौँ नि हामीले है, चेपाकाँडा पनि पुरा खान्थ्यौँ नि हामीले चाहिँ फेरि। मजा थियो त्यो जिन्दगी, त्यो लाइफहरू। त्यस समयमा कुनै इन्टरनेट न केही न केही थियो त्यति बेला है। सिर्फ अब त्यस्तोमा हामी रमाइरहेको थियौँ क्या त्यो समयहरू। हुन त त्यो फर्केर आउँदैन, र पनि सम्झना चाहिँ अति मिठो छ क्या, धेरै म मिस गर्छु त्यो समय। हजुरहरू सबैले आफ्नो आफ्नो हुन त होइन, हाम्रो लाइफको सबैको आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो जिन्दगीको कतिवटा कुरोहरू छ है। कति रमाइलो थियो त्यो समयहरू विदाउट इन्टरनेट पनि है मजा थियो क्या त्यति बेलाको त्यो रमाइलो पनि। बब्स आइज आइज बब्स। फाइनली हामी खोला अब चाहिँ आइपुग्यौँ है। मलाई चाहिँ यो घाँस देखेर चाहिँ ओभर लोभ लाग्यो नि हौ, आम्मामा। पहिला सानो काट्दैन हामी यहाँतिर चाहिँ हेर्नु न घाँस त, आम्मामामा घाँस त हो है। कताबाट गइस हौ? यता यताबाट आए। लु हाम्रो गाउँको सानो खोला बाटो। अब चाहिँ हामी फाइनली खोलामा छौँ। अब चाहिँ साथीले भन्दै यहाँ चाहिँ के गर्नुपर्छ भन्दा माछाले ल्याउ कहाँ काटेको छ, कसो गरेको छ पहिला त्यो हेर्नुपर्छ अरे हो। अनि त्यो हेरेर चाहिँ हामीले हाम्रो जाललाई फिक्स गर्नुपर्छ अरे। साथी अगाडि छ साथी, सानो खोला छ हाम्रो, ठुलो खोला पनि छ, तर बट हामी ठुलो खोला जाँदैन। चिप्लो रहेछ नि है ढुङ्गा त। यहाँ चाहिँ अप्ठ्यारो छ कि साथीभाइ, एकैछिन चाहिँ भिडियोलाई अफ गर्छु ल यहाँ। पार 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 पार। यहाँबाट आएको हो, पुरा चिप्लो छ ढुङ्गाहरू। अनि अब चाहिँ साह्रो खान्छ मलाई खोलामा। यसलाई चाहिँ अब हेर्नु न, यो दुवा छ अनि माथि पनि छ है। अब यसलाई चाहिँ पार गरेर जानु फेरि हामीले हो। अनि मलाई चाहिँ यो चाहिँ एकदमै कठिन लाग्छ, भिज्ने कुरोहरू पनि सबै भिज्छ, मैला खाँदादेखि सबै कुरो हो। एउटा हामी यहाँ राख्दैछु, एउटा यहाँ राख्नु ल। ल यस्तो हुन्छ तपाईँ करेन्ट जाल भन्छ यसलाई। चारवटा है, ल चारवटा छ अरे। धेरै समय बाद मजा आउँछ नि कोही बेला साथीभाइहरूसित हो। गाठै गाठो छ है, गाठै गाठै। साथी सुमनले रेडी गर्दैछ यहाँनिर जाल हाम्रो है। हो छ यहाँ रेडी गर्दैछ साथीले हो। अब चाहिँ यसको लागि के हामीले ढुङ्गा खोज्नुपर्छ है, ढुङ्गा चाहिन्छ, ढुङ्गा। त्यो ढुङ्गा खोज्दैछ साथीले। ढुङ्गा चाहिँ बान्नु छेउछेउमा
यो यस्तोमा बाँड्नु पऱ्यो,
पुरै जग्गा बान्नुपर्छ।
सबैमा बाँड्नुपर्छ नि,
ए यस्तो रहेछ नि त। ल ढुङ्गा बनाउँ ल, म पनि बान्छु ल पर्खे। ढुङ्गा बान्नु पऱ्यो। यसमा चाहिँ यस्तो रहेछ नि करेन्ट जानुहोस्,
यसरी बाँड्नुपर्छ।
त्यो बान्नुपर्छ है। ल है गाइस, अब चाहिँ हामीले हेर्नुहोस् है, अब चाहिँ हामी गएको ल थाप्नुको लागि रेडी भइसक्यो। अब चाहिँ हामीले एउटा चाहिँ यहाँनिर फाइनली थापिसक्यौँ है। लगभग 15-20 मिनट जस्तो लाग्दो रहेछ। सायद तपाईँहरूलाई मेरो आवाज राम्रो आएको छैन होला है। फोनको अब क्यामेरा पनि त्यस्तै छ। एउटा चाहिँ हामीले ढुङ्गामा बाँधेको छौँ, यहाँभित्र थापेको छु दमा है। अनि साथी बहुत दुःख हुँदो रहेछ, पानी त्यस्तो चिसो छ, ठन्डा रहेछ हो। दुःख चाहिँ दुःखै भयो, भयङ्कर दुःख। अनि अब चाहिँ हामीले फाइनली यहाँ थापिसक्यौँ भनौँ न। अब चाहिँ फेरि अर्को जग्गा, यसलाई एउटालाई कति टाइम लाग्दो रहेछ हो। अब अरू जग्गा पनि माथितिर पनि थाप्नुपर्छ भन्दैछ। यस्तो डेन्जर भिड छ नि हेर्नु न, त्यो गइरहेछ हो। त्यो ढुङ्गा खोलाहरू एउटा चाहिँ हामीले तल थापिरहेको छौँ है। अब चाहिँ हामी यहाँ फेरि उकालो जाँदैछौँ, एकदम घुमाउरो छ बाटो। अहिले चाहिँ हामी तल तल जाँदैछौँ। अब चाहिँ यहाँनिर एउटा थाप्छौँ, अनि एउटा अझै दुईवटा चाहिँ माथि थाप्नुपर्ने रहेछ हो। यो दामा थाप्न आँटेको छौँ। त्यो साथीले ढुङ्गा बनाउँदैछ हेर्नु न। त्यसलाई पनि बनाइदियो अबि के पनि छ ऊ। ढुङ्गा बनाउनु पर्ने रहेछ नि यसरी। अब चाहिँ हामी यहाँनिर थाप्न आँटेको छौँ है। मित्र अब यहाँ रेडी भइसकेको छ जाल है, बाँध्दैछ हो। अब चाहिँ हामी यहाँ थाप्न आँटेको छौँ खोलामा। अब छु ल हो,
ल यहाँ ल अहिले।
ल पुरै रातै परिसक्यो, भर्खर भयो है। साथीले यहाँ पर लगाइसकेको हो। अब अझै एउटा लाउनु पर्ने छ हो, अझै एउटा यहाँनिर छ, अझै लाउनु पर्छ। एउटा चाहिँ सानो दवा पनि हामीले हालिरहेको छौँ हो। अझै तिनवटा हुन्छ हो, साथी पर छ। कहाँनिर? यहाँ माथि थापौँ न, ठुलो त राम्रो छ त अन्त। कहाँ? बक्स माथि थाप्नुहोस् हो। उकालो उकालो जाँदैछौँ, रात पऱ्यो गाइस। है साथीभाइ, अहिले चाहिँ लगभग 6, 6:30 भइसक्यो है। हाम्रो साथी सुमन साथीले चाहिँ दाउरा पनि सिधा लाँदैछ खोलाबाट हो। एकदम परिश्रमी केटाहरू चाहिँ यस्तो हुँदो रहेछ हौ। अब सिधै दाउरा पनि बोक्दैन नि यसले त अन्त।
नभने
आम्मा।
सुजिता दिदी।
सिधै यो बिचराले चाहिँ बिहा पनि गरेको छैन, यो सिङ्गल हो हो। र पनि हेर्नु न, दाउरा सौरा बोकेर हो। परिश्रमी केटाहरू चाहिँ यस्तो हुन्छ। र अब हामी चाहिँ अब फर्केको, अनि अब चाहिँ बिहानै आउनुपर्छ अरे, बिहान 5:30 6 बजी नै भन्दैछ, बिहानै हो। ल है, बस्दै गर्नुहोस्, अब चाहिँ हामी सबैजना बिहान भेट्नेछौँ है त।